नेपालका युवाहरू अब खाडी मुलुकमा रोजगारीमा जान पनि समस्या छ। यो जेनजी आन्दोलनभन्दा पहिला चाहिँ अलि सहज थियो, यो अहिले चाहिँ के तपाईँले पनि थाहा होला, पुलिस रिपोर्ट दिनुपर्ने, तपाईँ दुबई जान पनि अहिले पुलिस रिपोर्ट दिनुपर्छ, थाइल्यान्ड जान पनि पुलिस रिपोर्ट दिनुपर्छ, त्यो अवस्थामा पुगेको छ। भनेको नेपाली युवाहरूलाई त अलिकति विश्वास नगरिएको देखियो नि त। भनेको त्यहाँ हाम्रो रोजगारको बजार खुम्चँदै गएको छ र असुरक्षा बढ्दै गइरहेको अवस्थामा त देशभित्रै रोजगारी दिन सक्नु पर्यो, अवसर दिन सक्नु पर्यो, उद्योग धन्दा सञ्चालन गर्नु पर्ला। त्यसको लागि
पहिलो कुरा त देशभित्र भएकालाई बाहिर बाध्यतावश विदेशिनेहरूलाई रोक्नका लागि पहिलो योजना हुनु पर्यो। त्यसका लागि निजी क्षेत्रसँग पनि मिलेर रोजगारीका अवसरहरू सृजना गर्ने एउटा पाटो छ। त्योदेखि बाहेक विदेशबाट आउन चाहनेहरूका लागि चाहिँ, आउनेहरूका लागि चाहिँ उहाँबाट सिकेको अनौपचारिक ज्ञानलाई यहाँ सर्टिफाइड गरेर त्यसलाई फैलाउन सक्यो भने, त्यसलाई औपचारिकता दिन सक्यो भने उहाँहरूले खोलेको उद्यममा कर छुट लगायतका कुराहरू गरेर सहुलियतहरू दिन सक्यो भने उद्यमशीलता पनि अलिकति बढ्छ भन्ने छ।